र विशेष के हो भनेदेखिलाई 2021 देखि जुन चाहिँ 100 दिने काम बन्द भएको थियो र त्यसमा तपाईहरुले नै तपाईकै मिडियामा देखाउनु भयो, यो त मैले बन्द गरेको, मैले बन्द गराइदिएको, के गर्छ तिमीहरूले, लु मैले बन्द गरिदिएको भन्थ्यो। तर अब उहाँले बन्द गरिदिएको कसले खोलिदियो थाहा छैन है। अब यस्तो कुरा पनि छ र त्यसले गर्दा म तपाईहरुलाई यो बताइराखौँ, यो कलकत्ता हाइकोर्टको कुरा 18 जुनमा कलकत्ता हाइकोर्टले एउटा जजमेन्ट दियो। यो 100 दिने काम मानव अधिकारको कुरा हो, यसले गर्दाखेरि यो बन्द गरेर राख्नु पाउँदैन भनेर दिएपछि अहिले 100 दिने काम सुरु हुने भयो। यो 1 तारिकदेखि नै, अगस्त 1 तारिकदेखि हुने कुरा भयो। र त्यसैमा एकजना अझै ठुलो बीजेपीका ठुलो लिडर, हिलको ठुलो लिडरले फेरि के भन्नुभयो, यहाँ त 1 करोड झन्डै यहाँ त हाम्रो त 1 करोड जति मान्छे के अरे 1 करोड 18 लाख बंगालमा चाहिँ फल्स जब कार्ड छ भनेर भन्यो। अब के सुनेर भन्यो के भनेर याद छैन, तर जे होस् बंगालमा तृणमूल छ कि के छ होइन, तर हामी गरिब किसानहरू जो गाउँ बस्तीमा जुन 100 दिने काम गरेर मान्छेको रोजीबिजी चल्थ्यो त्यो बारे हाम्रो संगठन यो फेरि यो जसले केस गरे, यहाँ त केस गरे भने डरसरी छ, फेरि यहाँ भनिदिइहाल्छ। पश्चिम बङ्ग खेत मजदुर समिति, पश्चिम बङ्ग खेत मजदुर समितिले कलकत्ता हाइकोर्टमा केस गर्यो र सो केसमा यही भन्यो, गरिब किसानहरू जसले चाहिँ 100 दिने काम जुन चाहिँ संवैधानिक उ छ यो काम नदिएर बन्द गरेर राख्नु चाहिँ अन्याय हो भनेर भन्दाखेरि अन्तमा हाइकोर्टले यो निर्णय दियो। र अब म त्यो मानिसहरूलाई जसले मैले बन्द गर्थे के गर्छस् भन्नेहरूलाई सोध्दैछु, पश्चिम बङ्ग खेत मजदुर समिति चाहिँ बीजेपीको होइन है, इन्डिपेन्डेन्ट वामपन्थी सपोर्टर हो, तर इन्डिपेन्डेन्ट सबलाई लिएर खेत जो चाहिँ 100 दिने काममा जुक्त थिए उहाँहरूलाई लिएर बनिएको संगठनले केस गर्यो। अन्तत अहिले निर्णय पनि भयो, 1 तारिकदेखि काम सुरु हुन्छ। र अब त्यो जो साथीहरूले जानेर भन्छ कि नजानेर भन्छ जान्दिन, या त यहाँको पाहाडको मान्छे सबै मूर्ख छ सोध्छ कि क्या हो। अस्ति 25 जुलाईको दिन, 25 जुलाईको दिन जुन सेसन चल्दैछ त्यो सेसनमा, पार्लियामेन्ट सेसनमा एउटा क्वेसन सोधिएको छ। त्यो क्वेसनमा चाहिँ मंगलबारको दिन है यो, फेरि मंगलबार 22 तारिकको दिन क्वेसन सोधियो कि अहिले जुन चाहिँ पश्चिम बंगालमा बीजेपीले आरोप लगाएको 1 करोड 18 लाख फल्स जब कार्ड छ यहाँनिर भनेर जुन चाहिँ हल्ला पिट्यो, यहाँ पाहाडको नेता त रुजे भुजे त्यो क्या झिङ्गा साङ्ली मुसा सबले यही कुरा भन्यो। तर पार्लियामेन्टमा जति बेला क्वेसन सोधियो 22 जुलाई 2025 को दिन मंगलबार, त्यति बेला ग्रामीण उन्नयन मन्त्री, पञ्चायत ग्रामीण उन्नयन मन्त्री, केन्द्र सरकारको ग्रामीण उन्नयन मन्त्रीले पार्लियामेन्टमा उभिएर भन्नुभयो, सारा देशमा 22-23 मा जुन चाहिँ जब कार्ड क्यान्सल भयो त्यो क्यान्सल भएकोमा सारा देशमा चाहिँ 7,59,362वटा, सारा देशमा 7,59,362वटा जब कार्ड फल्स छ भनेर क्यान्सल भयो सारा भारतमा है। यहाँ एकजना डरलाग्दो नेताले फोटोसँग हालेर 1 करोड 18 लाख भन्छ, कुन कताको कुन कहाँको भनेको थाहा छैन, तर पार्लियामेन्टमा चाहिँ यही कार्य भन्यो।
कि 7,59,362, अनि त्यसमा युपीमा कति भन्दाखेरि चाहिँ 2,99,354वटा जब कार्ड क्यान्सल भयो। अनि पश्चिम बङ्गालमा 1 करोड 18 लाख होइन, पश्चिम बङ्गालमा चाहिँ 5,263वटा मात्र जब कार्ड रिजेक्ट भयो, क्यान्सल भयो। अब कुन चाहिँलाई देखेर भन्छ कि कहाँ सपनामा देखेर भन्छ उहाँहरूले। र 23-24 मैले अघि भने 22-23 को भने 23 र 24मा युपीमा 1,47,397 क्यान्सल भयो र पश्चिम बङ्गालमा 719वटा मात्रै क्यान्सल भयो। मिलेन है, हिसाब मिलेन, अलिकति बाठो हुनु त पर्छ, हिसाब तथ्य पनि जानेको हुनुपर्छ। र अब यसै सन्दर्भमा अहिले भर्खरै मात्र सारा पश्चिम बङ्गालमा कति कति चाहिँ जब कार्ड होल्डरहरू छ भन्ने कुरा आउँदा हामीले यहाँनिर तथ्य जनता समक्ष राख्दैछौँ। कुचबिहारमा 12 लाख, अलिपुरमा 3,22,000, जलपाइगुडीमा 7,77,000, सिलिगुडीमा 1,17,000, उत्तर दिनाजपुरमा 1,50,000, मालदामा 5 लाख, दक्षिण दिनाजपुरमा 2,78,000। र यसमा पाउनु पर्ने पैसा बङ्गालभित्र जसले पैसा पाएन, 100 दिने कामको पैसा पाएको छैन, त्यो मध्ये अलिपुरद्वारमा 1 करोड 48 लाख पाउनु पर्ने छ, जलपाइगुडीमा 1 करोड 27 लाख पाउनु पर्ने छ, सिलगढीमा 6 लाख पाउनु पर्ने छ, उत्तर दिनाजपुरमा 5 करोड पाउनु पर्ने छ, मालदामा 1 करोड 50 लाख पाउनु पर्ने छ र दक्षिण दिनाजपुर लगायत यी जम्मै इलाकामा जुन प्रकारले पैसा पाउनु पर्ने छ। र मूल आज भन्नुको तात्पर्य दार्जिलिङमा चाहिँ कति छ, पहाडमा जीटीएमा चाहिँ 100 दिने कामको पैसा कतिले पाएन, कस कसको लिस्ट के छ भन्ने कुरा चाहिँ कुनै पनि जान्ने मान्छे जसले रोके मैले रोके भन्नेले पनि बताएन र साथै होइन यहाँ त 1 करोड 18 लाख भन्नेले पनि बताएन र दार्जिलिङमा चाहिँ कति छ भन्ने कुरा आउँदा हामीले यहाँनिर के भनिरहेछौँ भने जबसम्म दार्जिलिङको जुन 100 डेजको काम छ त्यो काम चाहिँ जीटीए अन्तर्गत छ, जीटीएले हेर्छ र यो जीटीएले हेर्दाखेरि दार्जिलिङको ब्लक वाइज हेऱ्यौँ भने दार्जिलिङ पुल बजारमा 29,818वटा जब कार्ड छ, जोरबङ्लो सुकियामा 31,622वटा जब कार्ड छ, खरसाङमा 21,637वटा जब कार्ड छ, मिरिकमा 13,044वटा जब कार्ड छ र कालिम्पोङमा ब्लक 1मा 20,405वटा जब कार्ड छ, ब्लक 2मा 18,676 जब कार्ड छ, ब्लक 3मा 16,914वटा ब्लक जब कार्ड छ। र हामी यहाँ किन यो कुरा उठान गर्दैछौँ सीपीएम पार्टीको पक्षबाट भन्दाखेरि हरेक 5 वर्षमा यो जब कार्ड रिन्यू हुन्छ र यो सुरु भएको, यो जुन चाहिँ सुरु भएको 2006 देखि जति छ बढ्नु पर्ने हो। हाम्रो पहाडमा मान्छेको जनसङ्ख्या बढ्यो, बेकारी बढ्यो, गाउँ किसानहरूले काम पाउन छोडे, अहिले जब कार्ड त बढ्नु पर्ने हो नि, तर आजसम्म बढेको छैन। र यो कारणलाई हामीले के भन्दैछौँ भने 27 मे 2020 को दिन जति जब कार्ड जीटीए इलाकामा दिएको छ त्यसको तथ्य फाटवारी त जीटीएले भन्नु पर्यो नि त।
किनभनेदेखिलाई जीटीएले जबसम्म भन्दैन तबसम्म थाहा हुँदैन। जब चाहिँ जीटीएले जब ब्लकबाट काम हुँदै थियो र यसरी जीटीएका director, executive director, panchayat and rural डेभलपमेन्टले सबै बिडिओलाई चिठी लेख्यो, यो जुन चाहिँ तिमीले स्किम गर्दैछ, 100 डेजको काम जुन गर्दैछ, गर्नुपर्ने नगरेर आफ्नो खुसी किन गर्दैछौ लेखेको चिठी है। त्यसको मतलब जीटीए त जिम्मेवारी रहेछ, जीटीएले यो कुरालाई बुझ्नुपर्ने रहेछ। अनि साथै यो जब कार्डको यो कपी, यो जब कार्डको कपी, यो जब कार्डमा मुनि हेर्नुहोस् है, यस गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन लेखेको छ र त्यहाँ दिएका जति पनि जब कार्डहरू छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा जारी गरिएको हो भनेदेखिलाई अहिलेसम्म 100 दिने काममा कतिले पैसा पाए, कतिले पाएन, कस कसले कति पाए, कतिजना सुपरभाइजरले सबको पैसा उठाए, त्यो जानकारी त जीटीएले दिनु पर्यो जनतालाई, र दिएको छैन। र सीपीएम पार्टी माग गर्छ यो जनताले, गरिब किसानहरूले कोर्टमा केस गरेर जितेको कुरा अब कोर्टमा जितेपछि अब 100 दिने काम सुरु हुन्छ भन्ने कुरा आएपछि यस खालके फर्म, यो खालके एप्लिकेसन फर्म जसले 100 दिने काम चाहनुहुन्छ यो फर्म भर्नुपर्छ। यो फर्म भरेर दिनु खै दिएको आजसम्म जीटीए इलाकाको फर्म खै कसको गोजीमा छ, कसले हेर्दैछ, आजसम्म किन बाँडिएन? अब यहाँनिर अहिले के छ भनेदेखिलाई पहाडमा त यति हामीले पञ्चायत ल्यायौँ भनेर कम्ती ड्रम बजायो, कसले ल्याएको के ल्याएको थाहा छैन हामीलाई। अलिक जान्ने बुझ्ने मान्छे त हाँस्दैछ, नजानेको नपढेको मान्छे चाहिँ हामीले ल्यायो भनेर कराइबस्छ। र यसमा लेखेको छ है, पञ्चायत प्रधानले जसले 100 दिने कामको दाबी गर्छ उसले इलाकाको पञ्चायत प्रधान र त्यहाँ कुन ठाउँमा तपाईँ बस्नुहुन्छ त्यो कन्स्टिट्युएन्सीको मेम्बरले साइन गरेर दिनुपर्छ। बाँड्यो यो फर्म, बाँड्यो त अन्त अहिलेसम्म दियो त अन्त अरू अरू सब खानु तरम गर्दैछ, तयारी गर्दैछ, तर तपाईँ र हामीले ल्याएको पञ्चायतको प्रधानहरूले खै दिएको यो जब सिका 100 डेजको कामको लागि जब कार्डको। अब यो फर्म बाँड्नु पर्यो नि त, पाएको छैन त मान्छेले। त्यसो भएदेखिलाई कसले दिन्छ? त्यसो भएदेखि अझै ढिलो हुँदै जान्छ। यो कुरालाई सबैको सामु राख्दै अनि यो पनि जानकारी हामी जनसाधारणलाई गराउँछौँ कि जबसम्म जीटीएलाई बलियो गराएर हामीले काम गर्नुपर्छ भन्ने कुरा आउँदाखेरि सरकारी नियम अनुसार 50% चाहिँ नारीको लागि यो 100 दिने काम रिजर्भ छ, 30% एससी एसटीको, 30% एससीको लागि, सेड्युल कास्टको लागि र 22% एसटीको लागि भनेर राखेको छ। र यो जब कार्ड होल्डर्स जो जो छ, जो जब कार्ड होल्डरहरूले कतङकाल काम गर्दा हुँदी बिमारी भयो भने, त्यो बिमारी भयो भने दिनको 41 रुपियाँ गरेर उनीहरूलाई दिने प्रावधान छ। दियो आजसम्म दियो कसैलाई? पायो कसैले? यो पैसा कसले खाँदैछ? कसको नाममा पैसा जाँदैछ? यस प्रकारको जुन दुई नम्बरी कामहरू हुँदैछ, यो दुई नम्बरी कामको विरोधमा हामीले जनसाधारणको छेउमा यो जानकारी गराउन आएको। अनि यो पनि बताएर जाँदैछौँ, 100 दिने काम अब त बजारको दर भाउ बढ्यो,